या श्री स्वयं सुकृतिनां भवनेश्व लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रवश्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको आजमा। कार्यक्रम शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2068 साल पुष महिनाको 15 गते आज शुक्रबार, सन् 2011 डिसेम्बर महिनाको 30 तारिक, नेपाल सम्वत 1132 पोहेलात्व। आज पौष शुक्ल पक्ष षष्ठी तिथि, रातको 10:24 पछि सप्तमी। नक्षत्र शतभिषा बिहान 10:16 सम्म उपरान्त पूर्व भाद्रपदा रहनेछ। सिद्धियोग बिहान 9:26 सम्म उपरान्त व्यतिपात योग रहनेछ। कौलवकरण बिहान 9:50 सम्म उपरान्त तैतिलकरण रातको 10:24 सम्म, त्यसपछि ग्रहकरण। आनन्दादिमा आज सौम्य योग। चन्द्रमा कुम्भ राशिमा रातको 5:32 सम्म उपरान्त मीन राशिमा र काठमाडौँमा सूर्योदय समय बिहान 6:56 अनि सूर्यास्त समय साँझको 5:17 रहनेछ। यस आधारमा आजको दिन 25 घडी 53 पलाको रहनेछ। आज तमुलोसार र मुहुर्तका लागि भने शुक्रबार षष्ठी तिथि शतभिषा नक्षत्र सामान्य रहेको छ र बिहान 10:16 पछि आरम्भ हुने पूर्वभाद्रपदा पनि सामान्य नै देखिएको छ। त्यति धेरै अनुकूल समय छैन र कार्य विशेषका लागि आज मुहुर्त हेरिकन आरम्भ गर्नु राम्रो हुन्छ र धेरै कामका लागि त मुहुर्त त्यति अनुकूल देखिएको छैन। यो जानकारी पछि अबलाई पालो रहेको छ राशिफलको। आरम्भ गर्दैछु मेषबाट।
मेष राशि।
मेष राशिलाई आज प्रशस्त फाइदा उठाउन सकिने दिन छ। तपाईको श्रमको उचित मूल्याङ्कन हुनेछ र श्रमलाई सहजै रकममा रूपान्तरण गर्न सक्नुहुनेछ। धेरै क्षेत्रबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा फाइदा मिल्ने देखिएको छ। यसैगरी कृषि कर्म चौपाया इत्यादिबाट पनि प्रशस्त लाभ मिल्ने देखिएको छ। आज रोकिएको रकम पनि हात लागि हुन सक्छ, तर तत्काल खर्च गर्नुपर्ने आवश्यकता पनि पर्ने देखिएको छ। साथै तपाईका लागि स्वास्थ्यमा पनि अलिक ख्याल राख्नुपर्ने बेला छ र उद्योग धन्दा व्यापार व्यवसायमा भने तपाईका लागि आम्दानीको मात्रा बढ्ने देखिएको छ।
वृष राशि।
वृष राशिलाई कार्यसिद्धिको समय छ, कामहरू बन्नेछन् तर अलि झमेला आइलाग्ने सम्भावना देखिएको छ। आज आलोचनाको शिकार भइनेछ। तपाईका लागि ख्याति कीर्ति पनि प्राप्त हुने खालको समय देखिएको छ। साथसाथै आलोचकहरू पनि बढ्न सक्छन्। अलि सावधानीपूर्वक काममा जुट्नुपर्ने देखिन्छ। नोकरी र व्यवसायमा सामान्य फाइदा पुग्ने देखिएको छ, तर कामको दायित्व बढ्नेछ र आज व्यस्तता पनि बढेर जानेछ। प्रशंसा, ख्याति, पुरस्कार आदि पनि पाइनेछ। अरूका लागि राय सुझाव दिने प्रयत्न गर्दा भने बित्थैमा विवादमा परिने सम्भावना देखिएको छ। यसर्थ आज चुप लागेर रहनु अथवा आफ्ना कामहरूमा मात्र ध्यान दिनु राम्रो हुनेछ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा अवश्य पनि लाभ मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिलाई आज भविष्यका योजनाहरू बन्ने खालको समय छ। नयाँ काममा हात हाल्न सक्नुहुन्छ। धर्म कर्म सिवा मूल कामहरूमा रुचि जाग्नेछ। परिश्रम परे पनि काममा सफलता मिल्ने देखिएको छ। धेरैले भरोसा गर्नेछन्। उन्नतिप्रद दिन रहेको छ। आज रोकिएका कामहरू पनि बन्नेछन् र चुनौतीपूर्ण कामहरूलाई पनि बिस्तारै भए पनि पार लगाउन सकिनेछ। तपाईका लागि विलासितामा मन जानेछ र अलिकति विलासिताका वस्तुहरू उपभोग गर्नमा अथवा खरिद गर्नमा खर्च बढ्ने देखिएको छ र समग्रमा भने उपयुक्त दिन रहेको छ। आजको दिनबाट थालिएका कामहरूमा फाइदा पुग्ने देखिएको छ।
कर्कट राशि।
कर्कट राशिलाई अलि व्यवधानको समय छ। तपाईलाई स्वास्थ्यमा केही प्रतिकूलता देखिन्छ अनि अस्वस्थता सम्भावना छ। सहयोगीहरूले हात झिक्न सक्छन्। मालमत्ता हराउने सम्भावना छ। चिन्ता पिर बढ्न सक्छ। घरेलु समस्याहरू पनि उपस्थित हुन सक्छन् र केही विघ्न बाधाको दिन रहेको छ। सहयोगीहरू जुटाउनका लागि निकै प्रयत्न गर्नुपर्ने देखिएको छ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा तपाईलाई फाइदा पुग्न सक्छ।
सिंह राशि।
सिंह राशिलाई रमाइलो यात्रा सम्भावना छ। सवारी साधनको फाइदा उठाउन सक्नुहुन्छ। प्रिय पात्रसँग भेटघाट गर्ने मौका छ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर रहनेछ। आर्थिक पक्ष लाभदायक हुने देखिएको छ। व्यापार व्यवसायमा पनि प्रगति हुनेछ र कामबाट फुर्सद पाइनेछ। आनन्दमय दिन बित्ने देखिन्छ। इष्टदेवको दर्शन पूजा गर्नुभयो भने तपाईलाई थप राम्रो भएर जानेछ। आज रमाइलो ठाउँहरूको भ्रमण गर्ने अवसर जुट्नेछ। साथसाथै आतिथ्यपूर्ण सम्मान पनि पाउनुहुनेछ।
कन्या राशि।
कन्या राशिलाई आज स्वास्थ्यमा केही कमजोरीपना देखिएको छ। शरीरको कान्ति क्षय हुन सक्छ। आज द्वन्द्व प्रतिस्पर्धामा पनि तपाईको पक्ष कमजोर देखिएको छ। शत्रुहरूको चलखेल बढ्न सक्छ। अलि सावधानी अपनाउनु पर्नेछ। अनायासै खर्चको मात्रा बढ्ने देखिएको छ र मुद्दा मामिलामा पनि अनायासै खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। साथीभाइको सरसहयोगमा कमी आउनेछ। इष्टदेवको दर्शन पूजा गर्नुभएमा फाइदा हुनेछ। कामहरूमा अनायासै चुनौतीहरू आइलाग्न सक्छन्। सावधानी अपनाउनु पर्ने देखिएको छ।
तुला राशि।
तुला राशिलाई सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्यमा सुधार आउनेछ। यस्तै सन्तान वा अनुयायीका तर्फबाट लाभ उठाउने मौका पनि रहेको छ। गुरुजनको सरसहयोग प्राप्त हुनेछ। तपाईको आत्मबल बढ्नेछ। रोकिएका धेरै कामहरू बन्नेछन् र आजको दिन उत्साहवर्धक देखिएको छ। नयाँ कामहरूमा हात हाल्न सक्नुहुनेछ। चुनौतीपूर्ण कामलाई पनि सजिलै पार लगाउन सक्नुहुनेछ। आफ्नो प्रतिभाकोहरूले कदर गर्नेछन्।
वृश्चिक राशि।
वृश्चिक राशिलाई घर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। तापनि आज तपाईका काममा भने सहयोग जुट्ने देखिएको छ। विश्वास नगरेको व्यक्तित्वले पनि तपाईलाई काममा सहयोग जुटाउने देखिन्छ। यद्यपि डर चिन्ता भने लागिरहनेछ, तर अनावश्यक शङ्का परित्याग गर्नुभएको राम्रो हुनेछ। दुविधामा पर्नुहुनेछ, तर गलत ठाउँमा निर्णय हुनबाट जोगिनुहुनेछ। आजको दिन तपाईलाई समग्रमा लाभदायक नै देखिएको छ। घरेलु कामकाजमा विशेष फाइदा पुग्ने देखिन्छ।
धनु राशि।
धनु राशिलाई आज पराक्रम बढ्नेछ र सहयोगीहरूले साथ दिनेछन्। तापनि आज उत्साहमा कमी कमजोरी आउने देखिएको छ। आँटेका कामहरूमा अलिक विघ्न बाधा पर्न सक्छ। यसर्थ सावधानीपूर्वक काममा जुट्नुभयो भने फाइदा हुन्छ। धन लाभ हुने अवस्था पनि देखिएको छ। दाम्पत्य सम्बन्ध सुखद सुमधुर रहनेछ र द्वन्द्व प्रतिस्पर्धामा सामान्यतया फाइदा उठाउने समय पनि देखिएको छ, तर खर्चको मात्रा अलिक बढ्न सक्छ। जोगिएर काम गर्नुभएमा राम्रो हुनेछ।
मकर राशि।
मकर राशिलाई आज मान सम्मान प्राप्त हुनेछ। आर्थिक पक्ष पनि निकै फलदायी हुने देखिएको छ। लेनदेनबाट लाभ उठाउन सक्नुहुन्छ। प्रशंसकहरू बढ्नेछन्। विघ्न बाधाहरू हटेर जानेछन्। बौद्धिक क्रियाकलापमा पनि फाइदा उठाउने दिन्छ र धन संग्रह गर्न सकिनेछ। आज आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। साथसाथै तपाईँको बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा महत्वपूर्ण कार्यहरू सम्पादन गर्न सकिनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई खानपानमा रुचि जाग्ने दिन रहेको छ। आज स्वादिष्ट परिकारको आनन्द पाउनुहुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने अवसर जुट्नेछ। यस्तै तपाईका लागि आत्मीयजनसँगको भेटघाट निकै रमाइलो र उत्साहवर्धक रहन सक्छ। काममा पनि तपाईलाई फाइदा पुग्ने देखिन्छ। मनपर्ने वस्त्र, अलंकार अथवा अन्य वस्तुहरू उपहार प्राप्त गर्न सक्नुहुनेछ। फुर्सद दिने मौका छ। समग्रमा प्रसन्नताको समय छ। नयाँ काममा हात हाल्न सकिनेछ र सार सहयोग पनि त्यत्तिकै मात्रामा जुट्ने देखिएको छ।
मीन राशि।
मीन राशिलाई आकस्मिक खर्च बढ्ने समय देखिएको छ। तापनि तपाईले सही ठाउँमा लगानी गर्न सक्नुहुनेछ। आज रोकिएका कामहरू पनि बिस्तारै बन्ने देखिन्छ, तर जरिवानामा परिने सम्भावना छ। अलि सावधानी अपनाउनुहोला। व्यवधानका बावजुद टाढाको यात्रा लाभदायक रहनेछ। सञ्चित धन खर्च हुन सक्छ, तर तपाईको लगानी उपयुक्त ठाउँमा जानेछ, जसको प्रतिफल भविष्यमा फाइदाजनक देखिनेछ र तपाईका लागि आजको दिन स्थानान्तरणका लागि एकदमै अनुकूल देखिएको छ। हजुर, यो जानकारीका साथसाथै अबलाई भने बिदा हुने बेला पनि भइसकेको छ। यहाँहरूले कार्यक्रम तपाईको आज इमेज एफएम 97.9 मेगाहर्जमा अनि इमेज न्युज एफएम 103.6 मेगाहर्जमा पनि सुन्न सक्नुहुनेछ। साथसाथै आफ्नो साप्ताहिक राशिफल www.imagechannels.com मा पनि हेर्न सक्नुहुनेछ। हजुर, यो जानकारीका साथै सम्पूर्ण युनिटका साथ म सञ्चालक लक्ष्मी कार्यक्रम तपाईको आजबाट आजका लागि बिदा हुँदैछु। नमस्कार।